भनिन्छ, नराम्रा कुराहरु चाँडो फैलिन्छ र राम्रा कुरा फैलन समय लाग्छ, तर फैलन्छ पक्कै। नेपालको प्रदेश नम्बर २ अन्तर्गत पर्ने सर्लाही जिल्लाको बरहथवा नगरपालिका वडा नम्बर ६ मा भएको प्रगति आज एउटा उदाहरण बन्न पुगेको छ। स्थानियमा शिक्षा, स्वास्थ्य जस्ता महत्त्वपूर्ण क्षेत्रमा भएका सुधार, विद्युत, मठ मन्दिर, बाटाघाटा आदिको निर्माण तथा सुधारका लागि विगत ५ वर्षमा भएको कार्यको लेखाजोखा र प्रभावको बारेमा स्थानीय जो कोही खुलेर बोलेको सुनिन्छ।
यिनले चाहिँ काम गरेका छन्, मिस्टरले चाहिँ दौड्ने, यता गर्ने उता गर्ने, स्कुलको शिक्षाको होइन, यिनको राम्रो काम छ। यिनी एउटा अल्पसङ्ख्यक मुस्लिम जाति 4-5 घर भएको मान्छेले यिनले मन जितेर जिते र काम पनि गरे।
आफ्नो वडाभित्रको आवश्यकताको पहिचान र त्यसको प्रयासमा जुटेर स्रोत र साधनको सीमितताका बावजुद पर्याप्त कार्य गर्दै स्थानीयको मन जितेर अगाडि बढेको र वडा नम्बर ६ ले धेरै राम्रा काम गरेको प्रशंसापूर्ण भनाई सर्वत्र सुन्न पाइन्छ।
धेरै राम्रो काम गर्नुभएको छ। जोसिलो युवा होइन नेतृत्व पाएको छ। हामी स्थानीय वार्ड नम्बर ६ बरहथवा नगरपालिकाले धेरै राम्रो काम गर्नुभएको छ। उहाँले चाहिँ हाम्रो बाटो घाटो पिच गर्ने काम होइन, 6-7 किलोमिटर पिच पनि गर्नुभयो हाम्रो यो वडा नम्बर ६मा। त्यसपछि ग्राभलहरू कति धेरै ठाउँमा गऱ्यो, ढलाईको चाहिँ बाटोहरू पनि गर्नुभयो। त्यसपछि यहाँ हस्पिटलको कामहरू पनि 18 करोडको चाहिँ अन्डर कन्स्ट्रक्सनमा छ हस्पिटल। त्यसपछि स्नेक बाइट हस्पिटल पनि बनिसकेको छ, अब सञ्चालनमा आउँदैछ। त्यसमाथि उहाँले आफ्नै जग्गा जमिन दिएर पनि चाहिँ हस्पिटललाई यो एउटा सामाजिक काममा चाहिँ उहाँले धेरै राम्रो काम गर्नुभएको छ। उहाँको त अब के भन्नु, अब अरू वडा अध्यक्ष आउनुभयो भने गर्नुहुन्छ कि हुन्न, हामीलाई चाहिँ यस्तै वडा अध्यक्ष राम्रो चाहिँ पायो भने जनप्रतिनिधि हामी त एकदमै चाहिँ खुसी हुन्छ होइन। जस्तो हेर्नु अब बाटोघाटोमा चाहिँ पोलहरू, बिजुली बत्तीहरू सबै, सोलारको बत्तीहरू सबै राम्रो काम गर्नुभएको छ, धेरै राम्रो छ, हामी एकदम खुसी छौँ।
मूल रूपमा कृषिमा निर्भर स्थानीयको आवश्यकतालाई ध्यानमा राखेर कृषि विकासको लागि पनि वडा कार्यालयले धेरै सहयोग गरेको कृषक सुनाउँछन्।
कृषि सडक बनाइदिनु भएको छ, नहरको छेउछेउ 2-3 वटा कृषि सडक बनाउनु भएको छ, अनि मोटर वितरण गर्नुभएको छ, ठाउँ ठाउँमा बोर्डिङ वितरण गर्नुभएको छ, मकैको बिउ वितरण गर्नुभएको छ। राम्रो काम गर्नुभएको छ हाम्रो वार्ड अध्यक्ष अफ्ताब आलमज्यूले, मिस्टरले। अनि कुनै दलको नभए पनि उहाँ चाहिँ विकासको राम्रो काम गर्नुभएको छ। अनि अरू किसानको हकहितको लागि उहाँले जहिले पनि बोलाएको बेलामा आउनुहुन्छ, खाँचो परेको बेलामा उहाँ जेले भए पनि मद्दत गर्नुहुन्छ।
स्थानीय सूर्योदय तारक माध्यमिक विद्यालयको अवस्थालाई सुधार गर्दै लगिएको छ। विद्यालय क्षेत्रमा आवश्यक भौतिक पूर्वाधारको निर्माण पनि गरिएको छ। पहिला विद्यार्थी पनि कम थिए, अहिले बढेका छन्। विद्यालयको परिवेश र अध्यापनलाई पनि व्यवस्थित बनाउँदै लगी अस्तव्यस्तता र अन्यलको अवस्थाको वडाबाट राम्रो सुधार भएको विद्यालयका प्रधानाध्यापक सुनाउँछन्।
यो विद्यालयको अवस्था एकदम लथालिङ अवस्थामा थियो। एउटा सानो काठको बेरासेरा पनि नभएको एउटा भवन थियो र यो लुथरानवाला एउटा भवन जुन अहिले देखिराख्नु भएको छ त्यो भवन पनि थियो र 6-7 वटा क्लास चलिरहेको थियो। त्यो अवस्थामा विद्यालयमा बच्चा जम्मा 88 जना बच्चा थियो। समाजमा एउटा पठन पाठनतिर कुनै किसिमको त्यस्तो वातावरण थिएन कि बच्चालाई यो विद्यालयमा पठाउँ भन्ने अवस्था देखिन्थ्यो त्यतिखेर। त्यसले गर्दा बच्चाहरूमा पनि नैराश्यता एक किसिमको थियो। बरहथवा नगरपालिकाको 6 नम्बर वडामा यो विद्यालय एउटा मात्रै हो। त यो विद्यालय अन्तर्गत 6 नम्बर वडाका वडाध्यक्ष मोहम्मद अफ्ताब आलम यानि मिस्टरजीको नामबाट चिनिन्छ, उहाँ पनि हुनुभयो र मेयर साहब देवानन्द महतो हुनुभयो। दुवैजनाको सक्रियता ठुलो सक्रियता भयो विद्यालयको लागि। अनि जसमा मिस्टरजीले तुरन्त टाई बेल्ट जुत्ता बच्चाहरूको लागि नयाँ एउटा आयाम लिएर आउनुभयो, टाई बेल्ट जुत्ताको व्यवस्था गर्नुभयो। त्यसपछि यो बिल्डिङ जुन देखिरहेको छ, एउटा पनि बिल्डिङ थिएन, पक्की भवन एउटा पनि थिएन। यो जननिर्वाचित हुनुभन्दा अगाडि 2074 सालभन्दा अगाडि थिएन। त्यसपछि उहाँहरू आफ्नो वार्डको फन्डबाट उहाँले त्यो बिल्डिङमा जुन रातो बिल्डिङ देखिराख्नु भएको छ त्यो बिल्डिङमा सब व्यवस्थित अव्यवस्थित रूपमा थियो, त्यसलाई व्यवस्थित बनाउनु भयो, ढलान गराउनु भयो। लगतै त्यसपछि मेयर साहब र वार्डाध्यक्षजीको पहलमा यो चारकोठे बिल्डिङ जुन चाहिँ अहिले बसिराख्नु भएको छ, यो के अरे उहाँको पहलमा जिल्ला शिक्षा कार्यालयबाट यो बिल्डिङ आयो। त्यसपछि 3 कोठे जस्ता भएको बिल्डिङ मिस्टरजीले पुरै, हाम्रो वडाध्यक्षजीले पुरै व्यवस्था गरेर त्यसमा भिडेर अनि त्यो बिल्डिङको पनि व्यवस्था गराइयो। झन् मिस्टरजीले त अलि बढी ध्यान दिनुभयो यहाँ आएर। त्यसपछि नगरको कार्यक्रमबाट मेयर साहबले बाउन्डिङ वालको पनि व्यवस्था गरिदिनु भयो। झन् विद्यालय सुरक्षित भयो, गेटको व्यवस्था पनि गर्नुभयो।
बरहथवा नगरपालिकाको वडा नम्बर ६ मा भएको विकास र सुधारलाई नियालेर हेर्ने हो भने पनि स्थानीय तथा विभिन्न निकायको भनाइलाई पुष्टि गरेको महसुस गर्न सकिन्छ। आवश्यकता अनुकूल बाटोको निर्माण, कच्ची बाटोलाई पक्कीमा रूपान्तरण, व्यावसायिक खेतीलाई प्रोत्साहन र यान्त्रिकरणमा जोड गरिएका दृश्यहरू वडा नम्बर ६ भित्र देख्न सकिन्छ। विद्यालय हाताभित्र आवश्यक भौतिक पूर्वाधारको निर्माण, शिक्षण सिकाइमा गुणस्तरीयता जस्ता कुराहरूमा धेरै सुधार भएको महसुस गर्न सकिन्छ।
40 जोरा बेन्च डेस्क सबभन्दा पहिले 2 महिनाभित्रभित्र मैले बनाएर पठाइदिएँ। त्योपछि त्यो समस्या समाधान भयो। त्यसपछि लगत्तै तपाईँलाई कक्षा कोठाको अभाव थियो। कक्षा कोठाको अभाव हुँदाखेरि तपाईँलाई बच्चाहरू पढ्नलाई जुन कोठा थियो त्यो पनि चुइने माथिबाट, त्यो अवस्था थियो। हामीले जिल्ला शिक्षा कार्यालयबाट समन्वय गरेर 4 कोठे भवन पारेर त्यो 4 कोठे भवन बनायौँ। त्यसपछि एउटा अधुरो भवन बनाएर अधुरो भवन थियो होइन, त्यसलाई चाहिँ हामीले मर्मत गरेर त्यसलाई बनाइसके, त्यसलाई अलिकति त्यसमा लगानी लगाएर त्यसलाई व्यवस्थित बनाइसकेपछि त्यसमा अफिस र तपाईँको पछि गएर 4वटा कम्प्युटर खरिद गरेर कम्प्युटरको शिक्षा पनि हामीले लागू गऱ्यौँ त्यसमा। त्यसपछि तपाईँलाई बच्चाहरूलाई नगरपालिकाले अहिले एक वर्ष अगाडि बाल कक्षा जुन छ, बाल विकासको लागि चाहिँ एउटा अवधारणा लिएर आएको थियो, यसलाई राम्रो बनाउने भनेर। त्योभन्दा अगाडि नै हामीले गरिसकेको थियो हाम्रो स्कुलले। त्यसमा तपाईँलाई धेरै कुराहरू चाहिँ तपाईँ जाँदाखेरि त्यहाँ हेर्न सक्नुहुन्छ, धेरै कुराहरू त्यहाँनिर बच्चाहरूलाई पढ्ने, बसेर पढ्ने बेन्च डेस्कदेखि लिएर तल कार्पेट, कक्षा कोठा सजावट, बच्चाहरूलाई खेल्ने सामग्रीहरू, खेलकुदका सामग्रीहरू, तपाईँलाई टिफिनमा बच्चाहरूलाई अब स्विमिङ पुल जस्तो एउटा बाहिर पानी त्यसमा भरिदिने, प्लास्टिकको पानी भरिदिने, बच्चाहरू त्यसमा खेल्ने, नुहाउने, अनि त्योपछि त्यस्तो कुराहरूले हामीले गऱ्यौँ। त्यसपछि कक्षा 8 पछि बच्चाहरू जब 8 कक्षा पास गरिसकेपछि 9 कक्षामा कहाँ जाने भन्ने कुरा बच्चाहरूले बारम्बार जाँदाखेरि चाहिँ बच्चाहरूले मलाई घेरेर, सर हामीलाई म यो स्कुलबाट कहीँ जाँदिनँ, म यहीँबाट एसएलसी गर्छु, मलाई एसएलसीसम्म 10सम्म मलाई यहीँ पढ्नु छ भनेर यसलाई मावि बनाइदिनुहोस् तपाईँले भनेर दुई तिनचोटि मलाई घेरेरै भने बच्चाहरूले। अनि पछि गएर हामी धेरै छलफलपछि मेयर साहब नगरपालिकासँग समन्वय गरेर आज मावि चलिरहेको छ, त्यसलाई अपग्रेड गरेर हामीले मावि बनायौँ। त्यसपछि त्यसमा भौतिक पूर्वाधारहरूको कुरामध्ये तपाईँलाई विद्यालयमा तपाईँको कम्पाउन्ड वाल थिएन, गेट पनि थिएन, खुल्ला स्कुल त्यस्तो अवस्था थियो। त्यो पनि हामीले समाधान गरेका छौँ। हामीले त्यो विद्यालयलाई पुरै कम्पाउन्ड वाल बाउन्ड्री लगाएर त्यसलाई पूर्ण रूपमा हामीले सुरक्षित बनाइसकेका छौँ। पठन पाठन पनि एकदम राम्रो छ अन्य विद्यालयहरूको तुलनामा छेउछाउमा। अब तपाईँको खेलकुदको विषयमा पनि हाम्रो त्यो विद्यालयले प्रत्येक वर्ष हरेक क्षेत्रमा तपाईँको खेलकुदमा हाजिरी जवाब प्रतियोगिता, दौड, तपाईँको हरेक क्षेत्रमा चाहिँ अन्य गतिविधिमा पनि फर्स्ट सेकेन्ड थर्ड ऱ्याङ्कमा आएकै छ प्रत्येक वर्ष कुनै पनि कन्टेस्ट हुँदाखेरि चाहिँ। समग्रमा शिक्षामा मलाई लाग्छ अब धेरै नै विकास भएको छ, धेरै नै राम्रो भएको छ।
स्वास्थ्य लगायतको सवालमा पनि वडा नम्बर ६ बाट धेरै राम्रा र उल्लेखनीय कार्य भएको देख्न सकिन्छ।
सर्पदंशको ठूलो समस्या रहेको यस क्षेत्रमा सोको उपचार केन्द्रको स्थापना गरिएको छ। कोभिडको उपचारको लागि अस्थायी अस्पतालको व्यवस्था मिलाइएको पाइन्छ। हाल 15 शैय्याको अस्पताल भवन निर्माणमा पहल गरिरहेको वडा कार्यालयले शहरीकरणका कारण भइरहेको फोहोर आदिको व्यवस्थापनमा पनि ध्यान पुर्याएको देखिएको छ।
ढलको उचित व्यवस्थापन हुनैपर्छ, त्यो भएको पनि छ। केही कुनै ठाउँमा धेरै ठाउँमा चाहिँ तपाईँको नभएको अवस्था थियो, त्यसलाई चाहिँ हामीले धेरै हदसम्म पुरा गरेका छौँ र धेरै हदसम्म चाहिँ हामीले धेरै ठाउँमा नाला बनाइसकेका छौँ। केही ठाउँमा छ, अझै बाँकी छ, त्यसलाई हामी बिस्तारै पुरा गर्छौँ।
बरहथवा नगरपालिकाको वडा नम्बर ६ बाट स्थानीयमा महिलाको अवस्थालाई ध्यानमा राखेर उनीहरूलाई सिपमूलक तालिम प्रदान गर्दै आय आर्जनका कार्य मार्फत जीवनस्तरमा सुधार ल्याउन पनि प्रयास गरेको पाइन्छ।
6 नम्बर वाडाबाट हाम्रो वाडा अध्यक्षजीले हामीहरूलाई 30 जनालाई एक सिफ्टमा अनि 10 जनालाई एक सिफ्टमा 40 जनालाई अनि सिलाइ ट्रेनिङ दिनुभयो। हामीहरू सिकेको छु र त्यो सिलाइ सिकेर मैले धेरै उपलब्धि गरेछु। दुईटा, एउटा मेरो छोरी छ, एउटा मेरो छोरा छ, अनि घर चलाउने मेरो श्रीमान हुनुहुन्छ, उहाँ बोर्डिङ स्कुलमा काम गर्नुहुनुहुन्छ। म आफ्नो सिलाइको पैसा लिएर म आफ्नो छोराछोरीलाई पढाइरहेको छु।
स्थानीयमा परम्परागत तवरबाट खाना बनाइने चलनबाट केही केटाकेटी लगायत परिवारका सदस्यहरूमा स्वास्थ्य समस्या रहेकोमा अहिले त्यो अवस्था पनि नरहेको स्थानीय महिला सुनाउँछिन्।
पहिला चुल्हामे पकबैत रहली तऽ जरनासँ तऽ धुआँ होइत रहलै, तऽ खोखी होइत रहलै आ ओहिपर रोग होइत रहलै, धियापुताके गाह्रो होइत रहलै। अभी गैसपर बनबै छी तऽ अपना सुविस्ता होइ हइ, धियापुताके ठीक रहै छै।
सर्लाही जिल्लाको बरहथवा नगरपालिकाको वडा नम्बर ६ का बासिन्दामा आएको यो सकारात्मक परिवर्तनले उनीहरूमा निकै राम्रो प्रभाव पारेको देखिन्छ।
खास गरेर 6 नम्बर वडामा चाहिँ एउटा मुसैली टोल भन्ने ठाउँ छ, एउटा टोल हो त्यो। मुसैली टोलमा तपाईँको धेरै जसो लगभग 40-50 वटा घरधुरी दलित समुदायको छ त्यहाँनिर। दलित समुदायको म त्यहाँ जाँदाखेरि चाहिँ सबभन्दा पहिले मैले के महसुस गरेँ, खास गरेर दलित समुदायमा चाहिँ शिक्षाको अभाव। पक्कै पनि कुनै पनि क्षेत्रको जबसम्म शिक्षाको विकास हुँदैन तबसम्म कुनै पनि चिजको विकास असम्भव हुन्छ जस्तो लाग्छ मलाई। त्यही कुरालाई चाहिँ मैले सुरुमा प्राथमिकता दिएर अनि त्यो कुरालाई मैले फोकस गरेँ। म त्यो टोलमा गएँ, बसेपछि सबैलाई भेला गरेर तपाईँहरूको बच्चालाई तपाईँहरू स्कुल किन पढाउनुहुन्न, स्कुल जबसम्म तपाईँहरूको बच्चा पढ्दैन, जबसम्म तपाईँको बच्चाहरूले शिक्षा हासिल गर्दैन तबसम्म तपाईँहरूको विकास हुँदैन, कुनै पनि चिजको विकास हुँदैन। शिक्षाले हरेक चिजलाई परिवर्तन गर्न सक्छ जस्तो मलाई लाग्यो। र त्यतिखेर मैले उहाँहरूलाई सबैजनालाई भेला गरेर मैले लगातार कन्टिन्यू मैले त्यहाँनिर 2 वर्ष कन्टिन्यू मैले त्यहाँ बच्चाहरूलाई जम्मा पारेर मैले त्यहाँनिर बच्चाहरूलाई मैले पढाउने वातावरण बनाइदिएँ टोलमै शिक्षक राखेर। अनि शिक्षक राखिसकेपछि लगातार 2 वर्षसम्म तपाईँको मैले त्यहाँ ब्याग, कपी, पेन्सिल, चक्लेट, हात धुने साबुन, नुहाउने सरसफाइ गर्ने साबुन, तपाईँको टुथपेस्ट, ब्रस सबै वितरण गरेर कमसेकम शिक्षासँग सरसफाइमा पनि ध्यान दिनुपर्छ भन्ने उद्देश्यले चाहिँ मैले त्यहाँ 2 वर्ष काम गरेँ। र पक्कै पनि बच्चाहरू शिक्षित भएपछि, केही पढ्न अगाडि अग्रसर भएपछि यिनीहरूलाई चाहिँ विद्यालयमा लगेर भर्ना गराइदिने भन्ने मेरो सोच थियो र यो सोचमा केही हदसम्म हामी सफल भयौँ, वडा सफल भयो।
आवश्यकता र सम्भावनालाई ध्यानमा राखेर वडाको प्रभाव क्षेत्रभित्र बिजुली बत्ती अनि सौर्य बत्तीको पनि प्रबन्ध मिलाइएको छ, जसले गर्दा रातको समयमा पनि सडक बत्तीले झिलिमिली रहेको देख्न सकिन्छ। दृढ इमान्दारीका साथ कार्य गर्ने हो भने स्रोतको जोहो गर्न सहज हुनुको साथै जुनसुकै कार्यमा सफलता प्राप्त गर्न सकिनेमा ६ नम्बर वडा प्रमुख मिस्टरको नामले चिनिने मोहम्मद अफ्ताब आलम ढुक्क देखिन्छन्। उनले आफ्नो पारिश्रमिक तथा सुविधाबाट समेत स्थानीयमा आवश्यक वर्गलाई सहयोग गर्दै आएको सुनाउँछन्।
मैले चाहिँ मोटरसाइकल, मैले मोटरसाइकल ल्याएको छैन र अहिलेसम्म मैले 1 लिटरको पनि डिजल पेट्रोलको पनि कुपन ल्याएको छैन। पारिश्रमिक जुन हुन्छ त्यो मैले ल्याएको छु र त्यो मैले लिएर मैले एउटा कोष बनाएको छु र त्यो पारिश्रमिक को पैसाले जसको घरमा एकदम अति विपन्न गरिब परिवारको घरमा यदि कोही गरिब मान्छे यदि कोही मर्छ भने, कसैको मृत्यु हुन्छ भने, उसको क्रियाक्रममा यदि समस्या आउँछ भने त्यस्तो घर परिवारलाई चाहिँ म तलबबाट मैले पाएको पारिश्रमिकबाट म त्यहाँ खर्च गर्छु, त्यहाँ म सहयोग गर्छु भनेर। दोस्रो चाहिँ तपाईँको गरिब विपन्न परिवारको छोरीको बिहा हुँदाखेरि चाहिँ केही न केही आर्थिक सहयोग म आफ्नो तर्फबाट गर्छु भनेर मैले त्यो पनि गरेको छु। र तपाईँको तेस्रो कुरा, कुनै घर परिवार एकदम विपन्न तर उसको घर परिवारको बच्चा पढ्नमा एकदम राम्रो छ तर आर्थिक अभावले गर्दा चाहिँ उसलाई समस्या भइरहेको छ, त्यस्तो घर परिवारको त्यस्तो बच्चालाई चाहिँ केही न केही म लगानी गर्छु भनेर मैले भनेको थिएँ। यो तिनवटा कुरामा चाहिँ मैले पाएको सुविधा तलब पारिश्रमिकबाट मानव मैले पाउने भनेको 25,000 26,000 रुपियाँ पैसा हो। वर्षमा लगभग लगभग तपाईँको पाएको डबल मेरो खर्च हुन्छ, त्यो मैले गरिरहेको छु अहिले।
दृढ निश्चय, इमान्दारिता र निरन्तरताको प्रयास नै सफलताको बाटो रहेको तथ्य यस्ता अनुभवहरूले जोड दिएको महसुस गर्न सकिन्छ।